मान्छेले हो नि सभ्यताको विकास गर्ने। त्यसकारण कोशी कुनै सभ्यता होइन। चाहिँ इतिहास पढ्न सक्नुहुन्छ, उहिलेदेखि अहिलेसम्म कोशीको किनारामा तटमा मान्छेको घना बस्ती चाहिँ छैन भने त्यहाँ कसरी सभ्यताको विकास हुन्छ? नामले जातीय राज्य हुने कुरा होइन। जातीय राज्य हुने भनेको खास जातलाई अधिकार, खास जातलाई अधिकारबाट वञ्चित गरिएको त्यस्तो राज्य चाहिँ जातीय राज्य हो। यहाँ नाम मात्रै दिने कुरा, पहिचान मात्रै दिने कुरा।
है नेपाली सेनामा मिसिन,
हामी नेपाली सेनामा होइन, राष्ट्रिय सेनामा मिसिन तयार छौँ। नेपाली काङ्ग्रेसको जस्तो चल्लाको छाती जस्तै बनाएर, चल्लाको मुटु जस्तै बनाएर हामी बस्दैनौँ। यसको मतलब राष्ट्रिय सुरक्षाको निमित्त हामी तयार हुनेछौँ। एक नम्बर काम। नम्बर काम नेपाली काङ्ग्रेस जस्तै कुम्भकर्ण बनेर निधाएर बस्दैनौँ हामी। सचेतताका साथ हामी राष्ट्रको विकास र राष्ट्रको सुरक्षा यो दुईटा काममा हामी खटिन्छौँ।
बलमा खटायो भने
सीमा सुरक्षाको बलमा हामीलाई खटायो भने, राष्ट्रिय सेना बनाएर खटायो भने इन्डियाको बोर्डरमा पनि जान सक्छौँ, चाइनाको बोर्डरमा पनि जान सक्छौँ, जहाँ पनि जान सकिन्छ।
तपाईँको प्राथमिकता चाहिँ इन्डियाको।
गरिकन इन्डियाको बोर्डर हुन्छ, किनभने इन्डियाबाट हाम्रो सिमाना अतिक्रमण भइराखेको छ। दार्चुला कालापानी यो नेपाली काङ्ग्रेसकै शासनकालमा यस्तो भए उहाँहरूको यो बुद्धिले गरी खाँदैन। उहाँहरूकै बुद्धिले गर्दा, यो नेपाली काङ्ग्रेसको बुद्धिले गर्दा देश यो उहाँहरूको छाती रहन्छ क्या। वास्तवमा के लड्न सक्छौँ हामी भन्नाले दार्चुलामा मिचिराखेको छ। ऊ एकजना विद्यार्थी भाइले भन्नुभयो, मेरो अङ्कलको जग्गा मिच्यो, डोजर लगाइदियो, इन्डियन बन्छन् भने बस, होइन भने जा भनिदियो। यस्तो खालको चाहिँ एकदम दुर्भाग्य नेपाली नवलपरासीको सुस्ता दार्चुला कालापानीतिर छ। यस्तो खालको अवस्थामा हामी चाहिँ यतै जान्छौँ बरु सुरक्षा गर्न। यसको लागि त मैले दुईवटा भनिसकेको छु, सुरक्षा र विकास। विकासको लागि पनि जान्छु, म तयार छु।
हो सर, पुरा भन्नु एकदम क्लियर हो। तपाईँलाई आज राम्रो नाइ
यता हो नि, हो त्यस्तै गरेर तपाईँहरूलाई भेटाएपछि हामीले तपाईँलाई भने हाकिमलाई भेटाए, हामी हाकिमलाई भन्छौँ हामीले।
कतिपयले त तपाईँलाई पनि टर्चर गर्छन्, टर्चर गरेको अवस्था पनि छ, गरेछन्। एनआइबीले मेरो 11 वर्षको बच्चा फर्काएको अवस्था पनि छ कि सर।
अब यता सुन्नु, हामीले त लघुवित्तलाई बहिष्कार गर्छौँ सर, अबदेखि बहिष्कार गर्छौँ।
हामी यतिकै ठिक छ, एक दुईवटा समूह राम्रो पनि होला होइन, तर कतिपय संस्थाको मान्छे।
अब बहिष्कार।
म मर्ने नबाँच्ने तयार छु। हेर्नुहोस्, म मरौँ भने मेरो छोरा कसरी पाल्ने मैले? मेरो छोराले पढ्न पनि पाएको छैन। हेर्नुहोस्, 4 क्लासमा पढ्ने छोरालाई मैले पढाउन नसकेर इँटा भट्टामा लगेर महिनाको 2000मा बच्चा छोडिदिनु भएको छु। धनपात लुट्यो, मेरो टिभी लुट्यो, पलङहरू लुट्यो। रातिको 9 बजे गएर ग्रामीण उत्थान केन्द्र संस्थाले नारायणपुर संस्थाले आशा समूह, गोगली आशा समूहले मेरो मोबाइल खोज्यो, मोबाइल नाइग्राहरू पनि खोजिदियो। अनि म एकदम पीडित छु। मेरो घरको अवस्था कमजोर भएको छ। मेरो घर एक कट्ठा जग्गा लमरीमा छैन, ऐलानी जग्गा छ। त्यही ऐलानी जग्गा पनि घरमा एकदम ताल लगाइदिन्छु भन्छ, कहिले मलाई मर्नुहोस् भन्छ, कहिले मार्न पनि तयार हुन्छन् भन्छ। म एक कट्ठा जग्गा पनि छैन मेरो। मेरो छोरा हेर्नुहोस्, पढाउन नसकेर मैले इँटा भट्टामा लगेर 11 वर्षको छोरा इँटा भट्टामा लगेर मैले मेरो छोरालाई मैले महिनाको 2000मा बच्चा हेर्न बच्चा लिएर आएको छु म। हेर्नुहोस्, मेरो